राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को मौका परीक्षाको पुनः परीक्षणको नतिजा चाहिँ प्रकाशन गरेको छ। एउटा नोटिस सार्वजनिक गर्दै चाहिँ राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को चाहिँ मौका परीक्षाको पुनः परीक्षणको चाहिँ नतिजा सार्वजनिक गरेको छ। तपाईहरुले यस परीक्षणको पुनः परीक्षणको नतिजा चाहिँ तपाईहरुले मोबाइल फोनबाट पनि हेर्न सक्नुहुन्छ। तपाईहरुले त्यसको लागि तपाईहरुको मोबाइल फोनमा रहेको गुगल क्रोम ब्राउजरमा गएर चाहिँ NEB type गरेर यसलाई सर्च गर्नुभयो भने तपाईहरुले यहाँनिर राष्ट्रिय परीक्षा बोर्डको चाहिँ एउटा अप्सन देख्न सक्नुहुनेछ। त्यसैगरी यसमा चाहिँ क्लिक गर्नुभयो भने राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइटमा चाहिँ तपाईहरु आइपुग्नुहुनेछ है। त्यसैगरी थोरै स्क्रोल गर्नुभयो भने यहाँनिर सूचना तथा समाचार भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यसको तल्लोपट्टि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ कक्षा 12 को मौका परीक्षाको पुनः परीक्षणको नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर दिएको छ। प्रकाशन मिति 2081 माघ 28 गते सोमबार है 2 बजेको समयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले यो सूचना चाहिँ प्रकाशन गरेको थियो। अब हामीले नतिजा हेर्नका लागि यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसमा एकचोटि क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि अर्को पेजमा चाहिँ खुल्नेछ। त्यसैगरी यहाँनिर तपाईहरुले आँखाको आइकन जस्तो देख्न सक्नुहुन्छ यहाँ लास्टमा, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने यो चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। हामीले यसलाई डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड गरिसके पछाडि यहाँनिर कुनै एउटा पिडिएफबाट चाहिँ यसलाई खोल्नुहोला। यसलाई यसरी खोलिसके पछाडि तपाईहरुले चाहिँ यो नोटिसलाई चाहिँ देख्न सक्नुहुनेछ। यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले नतिजा सहितको चाहिँ यो नोटिस सार्वजनिक गरिसकेको छ। अब यहाँ के लेखेको छ हेरौँ है त। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर कक्षा 12 को मौका परीक्षाको पुनः परीक्षणको नतिजा प्रकाशन सम्बन्धी सूचना भनेको छ। तल यस्तो लेखिएको छ, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2081 सालमा सञ्चालित कक्षा 12 को मौका पूरक परीक्षाको पुनर्योगको नतिजा प्रकाशन पश्चात नियमअनुसार पुनः परीक्षणका लागि चाहिँ निवेदन पेश गर्ने कुनै पनि परीक्षार्थीको चाहिँ पुनः परीक्षणको नतिजामा परिवर्तन नभएकोले राष्ट्रिय परीक्षा बोर्डको मिति 2081 10 महिना 28 गतेको निर्णय अनुसार चाहिँ सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेर सूचनामा भनिएको छ। यानि कि जति पनि विद्यार्थीले चाहिँ पुनः परीक्षणका लागि निवेदन दिनुभएको थियो उहाँहरूमध्ये कुनै पनि परीक्षार्थी विद्यार्थीहरूको चाहिँ पुनः परीक्षणको नतिजामा चाहिँ कुनै पनि परिवर्तन नभएको भनेर चाहिँ यो सूचना मार्फत चाहिँ सार्वजनिक गरेको रहेछ है त। कुनै पनि विद्यार्थीको चाहिँ नतिजामा परिवर्तन भएन रहेछ है त।